सरकारमै 20 वर्षभन्दा पुरानो गाडीहरू छन्। दोस्रो कुरो अब हाम्रै गाडीहरूको कुरा हेर्नुहोस्, एउटा सिग्नल बलेन भने 500 देखि 1000को चाहिँ चिट काटिन्छ सरकारले, होइन ट्राफिक। तर उहाँकै सरकारी गाडीहरू नै अब सिग्नल नबल्ने, हेडलाइट नबल्ने, तर सरकारले त्यसमा पनि त सरकारी गाडीमा पनि त अनुगमन गर्नु पर्यो।
जुन देशमा तपाईँको गाडी घोडै बनिन्न होइन त, सियो बनाउँछ नेपालमा, छिर्लान्छ इन्डियामा। त्यो देशले 20 वर्ष अब गाडी हटाउने योजना गरेर के फाइदा भयो र? घाटा कसलाई भयो त? यता अब धनीमनीले मात्रै गाडी चढ्ने दिन आइसकेको छ, गरिबहरूको त अब लागि त गाडी त छैन।
धेरै राम्रो, किनभने प्रदूषण त्यही हिसाबको हुन्छ होइन। हटाउँदा सरकारले ल्याएको नीति एकदमै
राम्रो पक्ष हो त। किन राम्रो पक्ष भने दुर्घटना कम हुने, प्रदूषण कम हुने, वातावरण सहज पनि हुने, बाटो जाम पनि नहुने, धेरै दृष्टिकोणले ठिक छ।
एकदम ठिक हुन्छ, हटाउनुपर्छ। अब सडकमा धेरै जाम छ, 20 वर्ष गाडी हटाएपछि नयाँ गाडी आउँछ, प्रदूषण कम हुन्छ।
भन्दाखेरि चाहिँ अब एउटैले 20 वर्ष चलाएर खायो, धेरै कमायो भन्ने पनि छ होइन। तर त्यसभित्र चाहिँ बेच्ने कस्तो छ भने अब त्यहाँ एउटाले अर्कालाई बेच्यो, अर्काले अर्कालाई बेच्यो, अब कोही भर्खर किने नि पर्छन् पर्न चाहिँ। तर अब यो देशको मुहार, अब यो सहरको मुहारलाई अलिक चेन्ज गर्नलाई त 20 वर्ष गाडी त घटाउनु पर्छ।
यो के भने प्रदूषण समस्या छ, अनि त्यसले गर्दाखेरि हटाउन चाहिँ नि ठिकै हो।
पुरानोलाई पनि व्यवस्थापन गरेर उसलाई पनि अब क्षतिपूर्ति दिएर हटाउनु पर्ने हुन्छ।
ती गाडीहरू हटाउनै पर्छ र यी पुराना मोटरसाइकलहरू पनि छन् नि, बाइकहरू पनि काम नदिने खालका, यो अवधि नआएका, यिनको पनि एउटा रेसियो राखेर यिनीहरूलाई पनि हटाउनु पर्छ।
चाप त छ नि नेपालमा होइन, 20 वर्ष पुरानो गाडी हटाउँदा राम्रो।